Don't know. फेरि खतरा अङ्ग्रेजी हो नि त म त फेरि। अब एकछिन गफ गर्न मन लाग्यो। यस्तो सुन्दर भूमि, यस्तो ठाउँ, कति रमाइलो शीतल, यो सबै यो चुराउनु हुने को हुनुहुन्छ थाहा छ तपाईँहरूलाई? हाम्रो सूर्य बोर्डिङ स्कुलका संस्थापक आदरणीय नारायण श्रेष्ठज्यू, उहाँलाई हार्दिक ससम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली प्लिज। राम राम, यस्तो रमाइलो त साँच्चै होला, म त अमेरिका जाँदा पनि हुँदैन होला। उहाँको सबैभन्दा मलाई मनपर्ने भनेको स्माइल हो क्या, यस्तो मिठो हाँस्नुहुन्छ। उहाँको हँसाइले गर्दा मैले उहाँको जब भेट भएँ त्यहाँदेखिको उहाँलाई मैले सपनामा छोडेको छैन। अस्ति पनि भने रातका रात सपनामा देख्छु, त्यो चाहिँ के हो पनि म बुझ्नै छैन। अब उत्तिकै राम्री मान्छे, मनका धनी, हाम्रो सिर्जना म्याडमको त कुरै छोड्नु, उहाँको लागि प्लिज एकचोटि जोरदार ताली। कहिले पनि थाक्दै नथाक्ने फलामकी मान्छे हो। हाम्रो प्रिन्सिपल सर कता जानुभयो, छक्का लाग्छ मलाई। बिहान 4 बजे आउनुभयो भने बेलुका 8 बजेसम्म काम गर्नुहुन्छ, मेरो यो दुइटा आँखाले देखेको। हाम्रो मौसम सर कता जानुभयो, जहिल्यै हाँसेको हाँसेकै गरिरहने मान्छे। अनि हिजो चाहिँ माथिबाट आएको मौसम सर र म, सर तपाईँ आज किन नहाँस्नु भएको भनेको दारीले झ्याप्पै छोपेको रहेछ, सर हाँसी पो रहेछ त भन्दैछ। हामी सूर्य बोर्डिङ स्कुलका हामी त स्टाफहरू कहिल्यै पनि झुक्दै झुक्दैनौँ, गल्दै गल्दैनौँ र सबै स्टाफहरूलाई एकचोटि जोरदार ढल्दै ताली भन्न चाहन्छु। आज बाटोमा हिँड्दै गरेको सर तपाईँले कमेडी जसरी भए पनि गर्नुपर्छ भनेर भन्नुभयो हाम्रो म्युजिक क्लासको केटाकेटीहरूले, भाइ बहिनीहरूले, मेरा विद्यार्थी भाइ बहिनीहरूले। अनि त्यही भएर एकछिन आएँ, जबरजस्ती खोइ के लगाइदियो लगाइदियो, यो चिलाएर मर्ने बेला भयो। अस्ति भनेको अघि गएर सोधेको कति भयो दिदी यो नधोको भनेको 4 वर्ष भयो भनेको भने साबुनै चिप्लेर कहाँ पुगेछ पुगेछ धुन खोज्दाखेरि त। म चाहिँ खास के अभियानमा आएको हो भने मद्यपान धुम्रपान नगरौँ र श्रीमतीको प्यारी बनाऊ। यो चाहिँ है के अरे, मद्यपान धुम्रपान नगरौँ, श्रीमतीको प्यारी बनाऊ। र जब हामी मद्यपान धुम्रपान गर्दैनौँ, घरमा एउटा सहकारी बनेको जस्तो अरे। जब हामी रक्सी जाँड खाँदैनौँ, एउटा सहकारी घरमा छ है भनेर सम्झिने अरे। हो कि होइन महिला दिदीबहिनीहरू? बेलुका गइसके पछाडि महिला दिदीबहिनीहरूले खान थालेछ के हो? ल ठिक छ, जति रहनुभयो त्यतिमा सीमित रहेर म एउटा कमेडी डान्स गर्दैछु तपाईँहरूको माझमा र सँगसँगै साथ दिनुहुन्छ, दिनुहुन्छ कि दिनुहुन्न? यत्रो बृहत् कार्यक्रम रच्नु भएको छ, पुनः एकचोटि सूर्य बोर्डिङलाई जोरदार हल्ला प्लिज। अनि यसले कमेडी गर्दैछ कि कार्यक्रम चलाउन थालेछ हौ भनेर चाहिँ फेरि म धेरै बोल्दिनँ ल। Okay, thank you so much. Now play start. फेरि खतरा इङ्ग्लिस आइदिन्छ कि।
मलाई भात परेपछि बसेको अरे। म बजेको कस्तो खतम छु भने तिमीले गाड धोएर मातेर आएको। थुक्क थुक्क मलाई नि ला आज पनि फेरि अगाडि भयो। मेरो प्यारी बुढी, मेरी जुम्की बिचरा अहिलेसम्म मलाई भात परेपछि बसेको अरे। म बजेको कस्तो खतम छु भने तिमीले गाड धोएर मातेर आएको। थुक्क थुक्क मलाई नि ला मेरो बुढी, बुढी भन्दा रिसाउने। Oh darling, I love you. My सातो पुत्लो fly after see you. अङ्ग्रेजी बुझ्दैन, तँले यतिखेर सातो पुत्लो उड्छ भने क्या? ए मेरो प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई लाग्यो।
के हो आँखा नढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति खोल्न सकेको कुकुरको झोल।
अब साथीभाइ भेट्दाखेरि हल्का दिने गर्यो। मैले खाएको कोदोको झोली तिमीलाई के भयो गुण गर्यो? ग घा गर्दै जाँदा दुई चार बोतल गयो। दुःख सुखको कुरा गर्दा आधै रात भयो।
ए, तिम्रो खुसी चल्छ यहाँ? खोल्दिनँ भनेपछि खोल्दै खोल्दिनँ। के सोचेछौ तिमीले मलाई? छाडा जड्या।
मखमली जस्तो तिम्रो जोबन, फरार जस्तो आँखा, गुलाब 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 जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका, चाल तिम्रो चरी जुरेली, टप हो कि तिम्रो परेली छाल, गाई जस्तो लक्षण तिम्रो मयुर पङ्खी कपाल, भालेको जस्तो पन्छी लाग्यो कुकुरको भयो हाल। है कति फुर्क्याउनु जहिले कराउँछ। नाइ गाउँ लाओ डार्लिङ झट्टै बाहिर आओ, आफूलाई कस्तो गाह्रो भयो भित्र छिर्न पाओ।
हे भगवान, जाँड खाएपछि कति कुरा गर्न आएको होला।
गाँडीमा खाँदा दुध खाँदाखेरि आउँछ, अमृत खाँदा पनि यति मजा कसले पाउँछ?
तपाईँले कि तपाईँले?
हाड खाइने सब खाइने रक्सी भने रक्सी, निच्च हाँस्ने रक्सी खप्सी, होटल बाल्ने पोख्सी। सुरु सुरुमा जाँड सिकाउनु अर्काले पैसा तिर्ने, बानी परेपछि त आफ्नो खल्तीलाई मात्रै पिर्ने।